त्यहाँ ठिक छ त।
ए हामी यतिखेर पस्नु होला।
माइलालाई त अनि देखाउनु पऱ्यो नि। Hello everybody guys, welcome to back my YouTube channel Rabindra YouTube channel. स्वागत छ तपाईँहरूलाई। फेरि पनि आज म बाहिर निक्लिँदैछु घरबाट र आज चाहिँ एकदम विशेष ठाउँ जाँदैछु म चाहिँ। विशेष भन्नाले यस मैले तल दाइको सुँगुर फार्म बनाएको थिएँ र सुँगुर फार्ममा चाहिँ अहिले माछा छ।
क्या बोला तूने?
सुँगुर फार्म बनाएको थिएँ र सुँगुर फार्ममा चाहिँ अहिले माछा छ।
अब ये कौन है बे?
माछा निकाल्दै हुनुहुँदो रहेछ, त्यही भएर 8-9 केजी माछा लिन चाहिँ म जाँदैछु र माछा लिएको भिडियोहरू बनाउनेछु। सो तपाईँहरूलाई प्रत्यक्ष म देखाउनेछु, भिडियोमा जोडिँदै गर्नु होला है त।
ल
हाम्रो घोडा यहाँ रेडी हुँदैछ,
अब लाइभ नगर्नु न।
हामी चाहिँ माछा लिन हिँडेको। माछा अहै ल यता आइपुग्नु भएको छ हाम्रो दिदी। नमस्कार। भर्खरै नटेको त।
तर ए अघि अघि गएको नि, तर भेना अलिक बिरामी बिराम छ, अरूले निकाल्छ।
कतिखेर निकाल्ने हो? अनि त अरूले निकाल्ने हो।
नमस्ते गर भेनालाई।
नमस्ते भेनालाई।
ए अङ्कल मामालाई
अँ
उता कहाँ कुरा गर्दै गरेको अनि भेनालाई भन्दो रहेछ कि मामा पो त मामा कहाँ छ रोजाको
मामा चिन्छ नि, चिन्छ नि, नचिनेर हुन्छ होइन।
चिन्छस् न कहाँ के को भन्दो रहेछ।
ल हामी उता हिँडेको।
ल कतिखेर आउँछ आऊ
अब निकालेको छ भने छिटै हुन्छ, निकालेको छैन ढिलो हुन्छ। निकालेको छ भने त आइहाल्छ नि एकैछिनमा। भयो।
मामा त्यसले पुग्छ
मलाई के थाहा नि
पुग्छ होला नि,
अब कति काट्छ यसले, कतिको चार्ज हुन्छ, मलाई के थाहा नि। अनि
पुगेर आउँछ होला हौ। न तँलाई पाउँछ होला नि त सोमबारेमा।
थाहा छैन म त। हो नि विजय होइन बोल्दैन त के भएको भन्दा नि त छ्यामा।
अनि म हेरेकै छुइनँ। अनि
ल टक्क हामी चाहिँ यो घोडामा चाहिँ यो घोडा र यो घोडीमा, यो घोडा यो घोडी होइन, हामी चाहिँ तल ठाउँको नामै बिर्स्यौँ, यस बोराबन छेउ जाँदैछौँ माछा लिन। म माछाको भिडियो चाहिँ तपाईँहरूलाई हाल्नेछु है त। उयो उता। ल हामी चाहिँ गाडीबाट उत्रेर पैदल यात्रा चाहिँ अब हामी माछा पोखरी जाँदैछौँ।
बोरा झारेछ नि त यहाँ कति धेरै बोरा
आउन हौ। ए माछा निकालिसकेको रहेछ, कोलाको पत्ता बिछाउँदैछन्।
अनि 6 बजे आउनुभएको अरे। अनि तर 6 बजे ढिलो भएर पस्नु भयो।
माछा कोलाको पत्ता बिछाउँदैछन्, माछा भाक्लाउँदैछन् जस्तो छ। अब कति दिन्छन् माछा, अब बोकेर घर जानुपर्ने छ। सो हामी चाहिँ जाँदैछौँ। को को हुनुहुन्छ त्यहाँ फर्ममा, भेना बस्नुभएको थियो फर्ममा चाहिँ। हामी चाहिँ जाँदैछौँ है त फर्मतिर। ल अब यसो हाम्रो पुरानो अब धेरै पहिले हामीले चाहिँ यो फर्म बनाएको। सो अब यो फर्म पनि कस्तो छ म थोरै भिडियो खिचेर हाल्नेछु अनि माछा पोखरीहरू पनि तपाईँहरूलाई देखाउनेछु त्यहाँको। माछा चाहिँ निकालिसक्नु भएको जस्तो छ है त। हौ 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 यहाँ वरिपरि पुरा खुल्ला जग्गा छ। यो चाहिँ यस्तोमा फर्मर गर्न चाहिँ एकदम राम्रो हुन्छ। अब कुनै अब वरिपरि डिस्टर्ब पनि नहुने, गन्ध पनि नजाने। यो चाहिँ एकान्तमा चाहिँ छ यो हाम्रो सुँगुर फार्म।
यता चाहिँ निकाल्दै हुनुहुन्छ र यतै जानु पऱ्यो डाँडातिरै। माछा फार्म चाहिँ यता छ, म चाहिँ यतै जान्छु है त। ल यता रहेछ। हेलो, ल नमस्कार है सबैलाई। निकालि नै सके हो?
हजुर, हल्का चाहिँ निकाल्दै
ल ठिक छ। म त माछा निकाल्ने ग्याङ होला भनेको त तपाईँहरूको ग्याङ पो होइन। ल ठिक छ ठिक छ।
ज्वाइँको चाहिँ परीक्षा हुने भयो।
उतै बस्नु रे तपाईँ अहिले।
रिटर्न ब्याक गर्नु।
हुन्छ हुन्छ,
ज्वाइँलाई अब बाहिर आऊ ज्वाइँ।
यता माछा पो यहाँ हेर्दैछु त।
पेन्टी लाउने त ज्वाइँ है, भ्लग त हेर्दाखेरि
पेन्टी लाउने चाहिँ होइन अरे।
राष्ट्रिय ज्वाइँ हुने।
त माछाको भुरा चाहिँ यो के यो यही माछाको हो कि?
होइन यो त मसिनो लोकल निकाल्छ,
ए त्यो पानीमा आएको?
होइन यो फरक गर न यसरी हौ।
ए हाम्रो दाइ पनि हुनुहुँदो रहेछ त यहीँ के। अनि म त को होला भनेर
मास्टर यही हो त नि,
ए घोप्टी राख्नु भएको छ, चिनिन नि। ए माछा यता निकाल्न बाँकी रहेछ नि त, नाप्दै रहेछ।
माछाको मास्टर मलाई नै बनाएर छ न, अब के भन्छ नार। अझै आएर यो कहाँ गयो फेरि
कति घन्टा भयो पौडी खेलेको?
भएको छैन 10-15 मिनट।
8 बजीदेखि होला, 8 बजीदेखि मात्रै हो।
ए भर्खरै हो? ए 8 बजीदेखि। ल ठिक छ ठिक छ।
यतिको चलेका
चलेर
हुन्छ रातितिर।
दोहोरेका
के भुर्रा के ठुलो हो?
बुर्रा
ए
बुर्रा बुर्रा
अस्ति जति अलिक आएनै क्या होइन, अलिक मसिनो रहेछ यसपालि।
बढेन के हो?
अस्तिको फर्स्ट लटमा तानेको,
पहिलोचोटि त अलिक ठुलो हुने भइहाल्यो नि होइन?
यो त अब दोस्रोमा आइहाल्यो।
ल्याउ ल्याउ ल्याउ, उठाउनु ल्याउनु यता पनि ल्याउनु।
बाहिर चाहिँ झुल चाहिँ बाहिर राख्नु न माथि, सजिलो हुन्छ क्या। पानी भन्नु बाहिर राख्नु झुल चाहिँ।
पानीमा आउनु न, पानीमा हौ।
पानीमै छौँ नि, कहाँ हिलोमा पो छौँ त यहाँ अझै।
यहाँ त रहेन त रहेछ।
तपाईँ अझ उता जानु त।
छ नि, कस्तो छैन खै।
उताको हेर्नु त,
अनि उताको हेर्दा अनि पल्लो छेउमा र
हिलो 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 त काट न, हिलो छोडिदेऊ न।
अलिक उता उता लैजाउँ त पानीमा।
यसो गरौँ न यसो।
काट्दा भइहाल्यो हो, पल्टाउनु
माछा पल्ट्यो
अलिक अलिक धेरै पानीमा लग्यो भने अलिक सफा हुन्थ्यो। ल्याउ
अलिक उता उतै जाऊँ न।
त्यो मुनिको ल्याउ चाहिँ अलिक पानीमा
पल्टाउनै पर्छ।
छोड्दै
छोड्दै जाऊ न।
सक्ने एकैचोटि
यहाँ ठुलै छ त ऊ त्यहाँ एउटा। अझै पानीमा पस्यौँ भित्र
अलिकति अलिकति
खोलिदिइहाल्नु।
भित्र भित्र अझै।
त्यो मसिनो भोर आएर लट्टिँदैन कि त्यो ठुलो जग्गा छ।
यहाँनिर के भयो?
त्यहाँ ठिक छ त।
त्यो बिचबाट चाहिँ अलिक छेउमा लग्यो भने चाहिँ राम्रो हुन्छ माछा।
निकाल्ने होइन, हामी हाल्दै गर्छौँ। अलिकति हिँड्नु अङ्कल, अलिक पखालियो। ऊ बिचमा हिँड्नु। अब लाउनु पर्ने जस्तो रहेछ।
जोडौँ कि हातमा जोड्नु पऱ्यो नि यहाँ, पक्री पक्री। ए
ल माछा हेर्नु है कति हो, फेरि पुग्ला नपुग्ला सबै हाल्नु पर्ने हुन्छ कि।
अब तल कहाँबाट डुबिरहेछ अनि।
यसो अर्को हुन्छ नि।
एकचोटि डबल के हान्नु न, भरे हिल्लै हिलो भएर।
एकचोटि टाउको डुबाएर हेर्ने बेला भित्र माछा कति छ।
पिसबाट गर्नु भएन होला।
20बाट
त्यो बट्काबाट कहाँ छ अलिकति
त अनि अङ्कल गर्ने मान्छे चाहिँ आज पाखामै अनि
बट्का त लाउँदै हुन्छ होला सबै।
यो पनि लगाइदिनु।
लाग्यो।
अब यहाँ भएको जति सबै लाउने हो। भरे भरे पुगेन भने होइन।
सबै लाउँदै हो।
होइन फेरि बढ्यो भने पनि झ्याउ हुन्छ नि त।
फेरि तान्नुपर्छ। जाल छँदैछ के भएर
जाल छँदैछ, ऊ तान्ने मान्छे छँदैछ।
जान्छ अघि त झन् मैले तान्दा तान्दा।
वारपारै तान्नुपर्छ तान्दा होइन,
अब तर अहिले त मामा आइपुग्नु भएको छ, मामालाई पनि कहाँ छोड्ने त नि, छिराउनु परेन।
के
भान्साहरू मात्रै छिरेर हुन्छ होइन।
चिन्ता नगर्नु न।
मामा कमजोरी जस्तो लाग्यो।
पुगेन भने त म आफै मारेर लगिहाल्छु त।
पौडी खेलेरै हो मामा।
है अलिक पानी हल्लाएपछि माछा लट्टी त हाल्छ नि, धमिलो बनाइदियो भने त हातले पनि पक्रिहालिन्छ नि।
मामाले धमिलो पार्नु पनि भोलि बिहान
अङ्कलको त 2-3 वटा गाई बस्तु होला लिएर हाल्नु पर्छ नि।
सिल्भर सिल्भर अस्ति नै सकाइएछ होइन त।
सबै काँसे मात्रै रहेछ।
सानो त छैन के फाल्दिउँ के र?
छैन
होइन के
यताको चुलाइटाको जानु।
कान्छा के छ एकछिन बसेर जाउँ कि गइहालौँ?
हुन्छ, त माछाको पोका त हेर्नु पऱ्यो नि।
ल भयो छोडिदिउँ।
लु त्यो किलाले त एउटा यहाँ बाँधिराखौँ।
तिलक छ।
कति जति छ होला?
50-60 केजी छ। ल त्यसरी त कहाँ उचालिन्छ हौ त माछा?
पुग्छ 70 किलो।
70 किलो त पुग्छ, 50 किलो चाहिँ मलाई
50 केजी।
त्यसो भए त फेरि तान्ने।
त्यसो भए त तान्नु परिहाल्छ नि।
कति केजी जतिको अर्डर छ?
हामी माथि 60
70 जति जान्छ होला।
निकै नै रहेछ नि त अर्डर नै।
जाल पल्टाउँ
अलिकति त्यता त्यसै लैजाउँ ल अङ्कल।
फेरि तान्ने।
अब को त नि पुग्छ पुग्दैन फेरि अब ननापेको त थाहा हुन्छ त नि।
माछा नपुग्ने कुरो भयो त।
अङ्कल यहाँनिर लैजाउँ, त्यहाँ ठाउँ फरक हुन्छ त्यता हाल्नुलाई।
है।
अस्ति ऊ आउँदा त ड्याममै पानी थियो होला।
ल फर्म बबाल छ।
70 कति
ला त कति सानो होइन।
रक्सी त सबै खाएको छ। ल कुन माछा दिने?
Grass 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 grass
uncle 3 KG जोख्नु यसमा हाल्नु होइन, अनि 2 केजी यसमा
रौँ छ रौँ?
रौ छ मसिनो छ कान्छ तपाईँको
हाल्नु।
ए रौँ पनि मिसाइदिनु 2 केजीमा।
यहाँबाट धोएको माग्नु एउटा पाक्नु सानो यहाँ
कहाँ हौ भएकै अङ्कल हो, अनि अरू कोसँग माग्नु? अर्को घरमा त धोक्रो हुनु पर्यो होला नि त।
जान थालिसक्यो जाँदैन।
झोला त कम हुन्छ त 40 भएर माथि भने फेरि
यो ठुलो चाहिँ कुन माछा हो?
मलाई रौँ पनि हालिदिनु है 2 केजीमा, मसिनो छ भने।
आइयो
ग्रास
ल ग्रास त झर त।
तल राख्नु त झोला चाहिँ।
कान्छाले किनेर ल्याएको फार्म त हो। कान्छा र मैले लु बस्नु
उता शीतकालतिर चाहिँ सानै अङ्कल।
घाम त नि कति मिठो हो है।
तानेर यहाँ भुइँचो।
यो चाहिँ फरक डिजाइनको फेरि।
ऊ त्यो खाटमा चाहिँ बस्दा चाहिँ हुन्छ।
यसलाई के माछा भन्छ हौ वास्तवमा? लोकल माछा हो र होइन नि?
यो तिलपिया भन्छ कान्छा,
तिलापिया अरे हौ यहाँको।
हजुर लोकल हो यो?
तिलपिया इङ्ग्लिसमै पनि तिलपिया हो यसको।
फर्मबाट आएको कि बच्चा ल्याउँदा?
होइन, बच्चा ल्याउँदा आएको।
ए
अब भर्खरको अघि
नामै कुत्री अरे अनि
कौवाई हो कि के हो?
यहाँ हाल।
कौवाई,
म चिन्दिनँ माछा।
कौवाई थाहा छ?
थाहा छैन मलाई।
काँडा थियो यहाँ।
काँडा छ त नि, हेर्नु न।
मामा पनि पुरा भ्लगर नै हुन आँट्नु भयो क्या, उतातिर पनि यसो
कौवाई हो क्या? कहाँ भ्लगरै हुन आँटेको अनि।
म चाहिँ कोत्रीको भन्छु, कोही भनेको चाहिँ आजै सुनेको।
कुदाएर।